सकेको 5 दिन भइसक्यो। अब तरिवार अलिक मनले खाएको आएको थियो कि कसो, पुनम त बेहोसमा।
पुनम बेहोसमा।
बेहोसमा फुपाजुलाई देखेर मात्रै यहाँ बल्ल होसमा आएको छ आज भेट भएर।
हिजोसम्म बल्ल हिजोबाट अलिअलि होसमा आएर काम गर्दै हुनुहुन्छ।
अलिअलि होस खोजेर काम गर्दैछ। ल
फोनमा नबोलेको पनि एक महिना भइसक्यो।
किन त्यस्तो?
बिहेमा नाचेर नि रिसले नाचेर नि।
बिहेमा नाचेर रिसाले अनि त बिहेमा नाचेर फोन नगरेर त्यसो भने अब भनिदिनु नि त यो भिडियो मार्फत, तन्देरीसँग नाचेको होइन रमाइलो मात्रै गरे हो भनिदिनु नि।
रिसले म पनि कमको छुइनँ नि त दाजु। भाइ अब साह्रै रिसायो भने त गइ पो हाल्ने अझै।
ए गइ पो हाल्ने, त्यसरी त जानु हुँदैन।
जानेको बाटो छान्दैछ बस्नेको बाटो।
फेरि त्यस्तो राम्रो भेटिएन भने नि।
ए मन राम्रो भए हुन्छ दाजु।
हाम्रो काका हिरा भन्दा कहाँ
कम त त्यही भएर त छोड्न नसकेको।
नत्र उहिले छोडिदिन्थ्यो होइन दिदी।
अहिले छोडिसक्थेँ।
अनि तपाईँ ढाँड दुखिरहेको छ र पनि कोदालो खन्दै हुनुहुन्छ, के हो यो
अब दुःख भनेर उभिराख्नु भएन त, खन्नु पर्यो नि, बाध्यतै
बाध्यतै हो?
होइन के पो फुपाजु र मैले यत्रो ढिलो ल्याउँदा।
हो। फेरि मलाई खेताला सघाउँदैनन्, के गर्नु?
यो त पर्ममै है सबै
पर्नु त हो त, अनि पर्नु त हो त।
तपाईँहरू। अब सबैको सकिसकेपछि ढुक्क
भोलि मलाई सघाएन अनि भोलि ठग गरेर मैले ढाड दुख्यो भने मलाई सघाउँदैनन्, के गर्नु?
भोलि फेरि त्यसै ठग गर्छन् होइन।
सघाउँदैन है।
फेरि मेरोमा सकिँदैन, के गर्नु?
अहिलेको साल चाहिँ मासको
अहिलेको साल
आगो चाहिँ बोक्नु सक्दिनँ होला।
दालको हालत चाहिँ यस्तो छ।
यो चाहिँ मास हो,
चाङ्गो चाङ्गो राम्रोसँग गर्नु होला हजुर।
मास दाल है। कालो दाल चाहिँ हुन्छ हुँदैन यो,
अहिले त हाम्रो साइला भाइलाई बोडी बोरामा बोकौँ भन्दा नि धेरै फल्छ होला,
कालो दाल चाहिँ खै अहिलेको साल चाहिँ यस्तो छ।
त्यस्तो छ है। यसरी त्यति धेरै रोप्नु भएको छ।
तर बोटै यस्तो छ, कस्तो फल्ने।
ल साथीहरू, अहिले चाहिँ गाउँघरमा मकै गोड्ने सिजन भएको छ। निरन्तर बर्सातको कारणले गर्दाखेरि मकै छरेको दिनदेखि नै पानी पर्न थालेपछि चाहिँ यति धेरै झार आउँदो रहेछ बारीमा है। काम गर्नलाई एकदमै गाह्रो छ यो झारले गर्दा। यता हाम्रो दिलीप भाइ घाँस काटिरहेको छ। भाइ यो घाँस चाहिँ सुँगुरलाई चारो अरे,
यो सुँगुरलाई दिँदा नि भयो, गोरुलाई दिँदा नि भयो, यति गरेपछि
जे जेले खान्छ त्यो त्यसलाई दिने है।
सुँगुरलाई दिए सुँगुरको चारो, गोरुलाई दिए गोरुको घाँस।
यो घाँसले गर्दाखेरि अलिकति काम गर्नु चाहिँ गाह्रै हुन्छ होइन, मेलो सर्दैन होइन।
गाह्रो छ नि यसले, मेलो सर्दैन, यी डबल काम हुन्छ।
यो अब अस्ति ठ्याक्कै छरेको धेरै दिन पनि भएको छैन, भाइले जोत्दै गरेको मेसिनले देखेको थिएँ।
महिना दिन भयो।
अनि कति छिटो झार आयो क्या, पानी आएको आएकै गऱ्यो होइन,
यो झार त अब जोत्ने बित्तिकै पानी परेको परेकै, त्यस कारणले अलिकति झार अलिक बढी भयो।
दोहोरे गरेपछि सक्यो होइन मकै, मकै पाक्छ
दोहोरे गरेपछि लगभग लगभग मकैको काम सकिन्छ।
सिद्धियो है।
त्यसपछि फेरि खेतमा धुलो चटाइ।
फेरि खेतमा काम त यसचोटि चाहिँ बबाल हुन्छ होला। के छ भाइ, खेत रोप्नु भ्याउँछ यसचोटि?
यसचोटि खेत रोप्नै पर्छ होला अब, लगभग गइ हुँदैन होला जस्तो लागिरहेछ।
हो? के छ विदेशको कामको अनुभव अनि नेपालमा आफ्नो गाउँघरमा गरेको काम कुन सजिलो के हो? ड्युटी गर्दाको क्षण सम्झिँदा अनि अहिले यो गाउँघरमा आफ्नो होइन घरकै काम गर्दाखेरि के फरक हुन्छ?
सजिलो त मान्छेले जस्तो गरे पनि ठिकै हो होइन, यहीँ पनि गाह्रो लाग्छ यही काम पनि। अब विदेशमा काम गरे पनि उताकै काम गाह्रो हुन्छ, तर पनि अब जस्तो छ त्यस्तै गर्नै पर्यो नि। गाउँघरमा बसेपछि यो नगरी खान पाइँदैन होइन।
पाइँदैन हो भने।
अब विदेश पनि जानुपर्छ, विदेशको कमाइ पनि हुन्छ, अब सेभ गर्न सकियो भने।
तर यहाँ चाहिँ भनेको अब यहाँ कमाइ भए पनि बचत गराउनु गाह्रो हुन्छ,
यहाँको कमाइ देखिँदैन।
विदेशको चाहिँ एकमुष्ट बस्छ है।
अब एकमुष्ट एक महिना महिनामा सेलरी आउँछ, त्यसले गर्दा बचाउन अलिकति कन्जुस गरियो भने पैसा देखिन्छ।
यहाँ चाहिँ अब
यहाँ त अब यसरी गऱ्यो यहाँ पैसा आउँदैन, फलेको मात्रै हो, खाने हो, त्यही हो, बिहान बेलुका खाने बस्ने।
आउँदैन, बेच्दाखेरि पनि त्यति धेरै पैसा आउँदैन
बेच्यो भने पनि अब वस्तु भाउ पाल्नै पर्छ घरमा,
यहाँको होइन। यहाँको आम्दानी त के गर्दा के गर्दा त्यत्तिकै सकिन्छ है, बचतै गर्न सक्दैन क्या मान्छेले, विदेश जानै पर्ने कि बाध्यता।
सकिन्छ। यहाँ देखिँदैन यहाँको बचत। अब बाध्यता यस्तै छ। अब यो यहाँ त अब सेभ गर्न सकिँदैन, खानु बस्नु त खाँचो हुँदैन,
खानु बस्नुलाई चाहिँ टेन्सन छैन, माग्नु पर्दैन होइन त,
टेन्सन हुँदैन, जस्तो खानु मन पऱ्यो त्यस्तै, अब मागेर खानु पर्दैन, दुःख चाहिँ गर्नु पर्यो, दुःख गर्नु पर्यो, हातमुख जोडिन्छ।
पर्दैन, दुःख चाहिँ गर्नु पर्यो। ल हातमुख जोड्नलाई गाह्रो छैन दुःख गर्दाखेरि होइन त गाउँघरमा।
गाउँघरमा दुःख छैन।
ल यसरी एक भारी घाँस तयार पनि भइसकेको रहेछ, भाइले अघि नै काटिसकेको रहेछ। त्यसै गरी अब यता हाम्रो आज मकै गोड्ने टोलीहरू पनि देखाउँछु होइन।
कसले कतिको छिटो काम गर्छ, कसले मेलो झार मजाले पुरेर काम गर्छ, त्यो पनि आज हेर्नेछौँ यो भिडियो मार्फत। ल है, जय श्रमदान है, जय श्रमदान। कसै बोल्दैन त, सबै खनेर रिसाले चुर भएर बसेको जस्तो।
तिर्खा लागेछ नि त दाजु, भोक लाग्यो।
तिर्खा लागेको हो?
दाजु हामीलाई डिस्टर्ब नपार्नु न, यो सकाएर एक कार्टनको ऊ छ क्या बाजी हाम्रो।
के छ?
एसटिमको एक कार्टन एसटिम, एक कार्टन मुस्ताङे।
मुस्ताङे पनि हो, कडा रहेछ त।
अनि हामी यस्तो धावा धावा खन्दैछौँ दाजु।
त्यसो भने त म त बस्नु पर्ने रहेछ नि त यो पार्टी खानलाई, जितौरी खानलाई।
तर फेरि ल्याउने त भाइ नै हो।
दिलीप भाइ, जितौरी खानु त बस्नुपर्ने भयो त।
बसौँ बसौँ दाजु, कोदालो एउटा पनि खाली छ।
कोदालो पनि खाल्छ?
खाली छ।
खनिहाल्छ नि। खनेको मैले टन्नै खनेको, उसले म त धेर खन्दिनँ थिएँ। दुई हलको मेलो चाहिँ एक्लैले एकै दिन खन्थेँ।
दुई हल्का मेलो।
लु
खानुपर्ने हुन्छ जसरी भए पनि।
खन्ने होला नि।
सबैले जितिहाल्छ नि म त,
त्यसो भए अनि तपाईँ बस्नु भने त एसटिम र रेडबुल त खाइ नै रहेछ नि त, सघाउनु भयो भने त।
खाइने रहेछ नि हो। ल है, मेलो एकदम राम्रो गोडाइ छ, कसले राम्रो झार पुर्छ भनेर म चाहिँ हेर्दैछु। ल
झार त खतरा।
झार खतरा पुरिरहेको छ भनेपछि तिर्खा एकदम लागेको अवस्था होइन बुनु? यो सकेपछि चाहिँ अनि ठ्याक्कै
लाग्नु त लाग्यो, अब तर कतिखेर ल्याएर खानु पर्ने हो।
फेरि दोकान सबै बन्द रहेछ आज।
एकदम
होइन आज शनिबार त होइन दाजु, किन दोकान बन्द भयो?
तल हाम्रो दिदीले चाहिँ नि सानो कोदालो बोक्नु भएको छैन।
मान्छे सानो भए पनि दिदी हो नि त,
दिदी हो नि त, सबैको दिदी।
सबैको दिदी,
नमस्कार गऱ्यो सबैजनाले दिदीलाई।
सबैभन्दा जेठी,
बिहानै भेट्ने बित्तिकै।
सबै बुहारी, सबै बहिनी, छोरी, म सबैभन्दा कोदालो ठुलो चलाउने।
अहिलेको साल चाहिँ मासको
अहिलेको साल
आगुम चाहिँ बोक्नु सक्दिनँ होला।
दालको हालत चाहिँ यस्तो छ।
यो चाहिँ मास हो,
चाङ्गो चाङ्गो राम्रोसँग गर्नु होला हजुर।
मास दाल है। कालो दाल चाहिँ हुन्छ हुँदैन नि
अहिले त हाम्रो साइला भाइलाई बोडी बोरामा बोकौँ भन्दा नि धेरै फल्छ होला।
कालो दाल चाहिँ खै अहिलेको साल चाहिँ यस्तो छ।
त्यस्तो छ है। यसरी त्यति धेरै रोप्नु भएको छ।
तर बोटै यस्तो छ, कस्तो फल्ने। ड्युटी ल्याइदिए पनि हुन्थ्यो गाडीमा। जानु पनि भ्याइँदैन, दोकान जानु पनि।
यसो गरौँ न,
दोकान पनि बन्द।
जाँदा
डालामा बसौँ सबैजना जाउँ, केशर चोक जिन्दाबाद।
यो डिल यो बारी सकेर त जाने नै हो नि दाजु, यो जाने नै हो।
जाने, यति सकेर त जाने हो।
बारी सकेर चाहिँ
हाम्रो दिलीप भताले च्याप्पै समाएर कुदाउने नै हो, पठालोमा समाएर।
दिलीपलाई नछोड्ने कुरो छ है।
एउटा कोदालो दाइलाई नै दिनुपर्ने जस्तो छ।
दाइलाई पनि कोदालो चाहिँ
खाली छ यही छ
छिटो छिटै गरेर जानु पर्ला।
छिटो छिटो गरेर बेलैमा।
बेलैमा।
ल अब हाम्रो यता माथिल्लो डिलमा पनि जाँदैछु पुनम, अनि हाम्रो भेना फेरि यस्तो है
हामी चाहिँ एकदम सब फेरि सँगै मात्रै लाग्छौँ क्या।
सँगै किन हो यस्तो के छ यसरी रहस्य चाहिँ क्या जहिले पनि अब होइन पुनम अनि त्यहाँदेखि हाम्रो भेना चाहिँ
अनि त्यो दुईजना भएपछि मात्रै मेलो सर्छ दाजु। हेर्नु त यत्रो डिल पनि हामीभन्दा अगाडि।
हल गर्नु पर्छ नि अनि
होइन एक्लै हो भने त सानो डिलै निकाल्न सक्नु।
हो रहेछ। साँच्चै यति ठुलो गरामा दुईजना अगाडि नै देखिन्छ। अब भेना कति दिन जति खनाइ हुन्छ अनि सकिन्छ गाउँघरको काम?
अब 2-4 दिन लाग्ला। अब
तपाईँहरू त बिहानैदेखि भिड्नु हुँदो रहेछ नि त, 6 बजीदेखि।
बिहान त्यतिकै उठ्ने बित्तिकै थालेको, अब जस 2-4 दिनसम्म खट्यो भने सकिन्छ कि भन्ने आशा छ।
होइन, दिउँसो चाहिँ कति घन्टा बिहान मेलो थालेपछि कति बजेदेखि फेरि
बिहान 6 बजीदेखि 9 बजीसम्म लाग्छ।
9 बजीदेखि रेस्ट टाइम कति घन्टा?
हजुर,
11 बजीसम्म।
3 घन्टा बिहान, दिउँसो चाहिँ अब 6 घन्टा, 10-11
6 घन्टा।
आया तर ढाड दुखेरै खतम
बजीदेखि 6 बजीसम्म।
ढाड दुखिरहेको छ दिदी,
खन्नु त कति खनिन्थ्यो होला, ढाडले थामेन के तोक्ले पो लाउनु।
बान्नु न एउटा पटुकीले,
बानेको छ नबानी कहाँ सकिन्छ र।
सकिँदैन है।
चिप्पेको बास्तिक ल्याएर अब ढाललाई चाहिँ तक्कु लाउने भयो।
भनेपछि अब 5-7 दिन अझै भिडन्त हुन्छ होइन।
ज्ञानी हो ज्ञानी ज्ञानी, पानी ल्याउनु ल धारादेखि थापेर।
आज पनि चकाचक मचिएको छ।
कति ज्ञानी मेरो नातिनी।
नयाँ पेप्सीमा ल्याउनु न।
तीर्थेनीले सकायो जम्माले, 2 दिनमा टाकटुक भ्यायो।
तीर्थेनले त काम गर्नु फुर्ती रहेछ नि त हो नि गाउँकै।
हामी उठ्दा उठ्दा त अघि एक दिनले तुराएको हुन्छ।
कसैले जित्न सकिँदैन।
ओ दाजु काले उठिन्छ त दुई हालको मेलो एक्लै खनिसक्छु दाजु। तपाईँलाई अस्ति दिनभरि भन्नुभयो। काले दाजु उठिन्छ दुई हालको त एक्लै खनिसक्छु।
अब त्यसरी काम नगर्दा पनि अब होइन, सबैले गरेको बेला गर्नु परेको। यी छिटो सकाउँला भन्दा भन्दै अब झार आइगयो के,
झारले झन् छोप्छ, झन् बढी लाग्छ होइन?
झारले जति झन् धेरै लाग्छ। ढिलो भयो भने मल लाग्दैन नि त, घोगा पनि सानो चेपिदिन्छ।
ए फेरि यो बेसीमा है कति छिटो पाकिहाल्ने के, यो छरेको पनि त धेरै दिन भएको छैन नि मकै।
छैन यो, छैन यो 11-12 गते को अस्तिको कति एक महिना।
चैत 11-12 गतेको।
त्यही त 11-12 एक महिनामै यत्रो मकै भइसक्यो नि। अब 2-3 महिना
बिहे खानुले गर्दाखेरि अहिले मकै अलिक
उम्क्यो।
के
बिहेले गर्दाखेरि अझ नभए अस्ति गोडिसक्नु पर्ने हो यो।
हो, बिहेले गर्दा चाहिँ एकदम
बिहे पनि नखाइ नहुने नि।
बिहे कतिको रमाइलो भयो त पुनम?
बिहे त एकदम रमाइलो भयो।
बिहे रमाइलो भयो। बिहे खाइसक्नु साथ फेरि कोदालो खन्दा त्यस्तै रमाइलो भइरहेछ होला होइन?
अब एउटा बेड तुरुन्तै आउँदा त हुन्थ्यो त्यतिखेर।
होइन आउँछ होला त, यहाँ तल बेहुली ल्याएको छैन।
बिहे सकेको 5 दिन भइसक्यो। अब परिवार अलिक मनले खाएको आएको थियो कि कसो, पुनम त बेहोसमा
बिहे पुनम बेहोसमा
बेहोसमा फुपाजुलाई देखेर मात्रै यहाँ बल्ल होसमा आएको छ आज भेट भएर।
हिजोसम्म, बल्ल हिजोबाट अलिअलि होसमा आएर काम गर्दै हुनुहुन्छ।
अलिअलि होस खोजेर काम गर्दैछ,
अलिअलि बल्ल टाङ्ग्रियो।
त्यसो नगर्नु नानी भन्छ, हुँदैन।
टाङ्ग्रियो होइन?
अब के गर्नु, आम्मै कस्तो राम्रो कति मिठो बोलेको भन्दै कुरा गर्नुहुन्छ।
हो नि,
रुन्चे स्वर निकाल्नु भयो, गाह्रो छ।
ए गाह्रो छ हौ होइन, गाह्रो छ है
सोल्टीहरू फेरि त्यस्तै राम्रो राम्रो।
सोल्टीहरू। अब यो पक्कै सोल्टीहरूले पनि यो भिडियो त देख्नुहुन्छ होला, यो भिडियो मार्फतै केही भनिदियो पुनम सोल्टीहरूलाई।
अब खै के पो भन्नु,
सम्झेर सम्झेर बिहोस भएको छु भने।
सम्झिराखेको छु सोल्टीहरूलाई। अब
इच्छा लोभ छ भने सम्झिनु होला, पुनमजीलाई भन्नु न होइन।
हो नि,
यसरी काम गरेमा काम गरी छ,
पुनम गफ मात्रै गर्नु जान्दैन, काम पनि गर्नु जान्दछ भनेर त उदाहरणै देखाइसकेको छ खनेर होइन।
त्यही अलिअलि अनुहार कालो भएको मात्रै हो, मन एकदम सफा छ।
मान्छे काली भए पनि दिलवाली छ, कामकारी छ,
हो नि, धन्न फुपाजु हुनुहुन्छ।
कामकारी 32 लक्षण युक्त होइन त, युक्त है युक्त।
युक्त भएको छ। अब दिन दशाले चुक्त गर्नु मात्रै बाँकी छ।
फेरि फुपाजीको मन कडक्क होला नि त नि, त्यो दिन आयो भने त
पर्दैन। अब छोरीको साथीहरू हो, छोरीसँगको छोरी नै जस्तो मान्छु म त।
कहाँ हो फुपाजु?
हो र,
अब अर्को हाम्रो त बुवाले झन् सुँगुर पनि खान्दिनँ भन्नुभएको छ भनेर फुपाजुलाई ठगाएको। खै
यस्तो नानीसँग यो पोचिया बुढा के आइलागेको भन्ला नि त्यहाँनिर फेरि गाह्रो छ।
फेरि गाह्रो छ है। केही गर्दा पनि धर छैन हौ फुपाजुलाई।
नानी पानी ल्याउनु त।
होइन होइन भाइ, रिसाइसक्नु भएको छ भेना त।
ओए अनि यहाँ घटनाको खेत खिल्ली छिपर है।
दिलुले बे गरेर झन् यो पुनम फचा जाँदा
भेना कुरो त अर्कै आयो त।
आउनु आउनु आउनु,
भेना पो बिहोसमा त यो भेना भन्नै जानेन छन्।
भेना चाहिँ बिहोसमा
म जाँदा कस्तो होला, दिलु जाँदा त भेना बिहोस हुन्छ,
कहाँ यहाँ दिलु ताकी मात्र गएको, यहाँ फुपाजु गाउँ आउनै छोड्नु भयो मधेस गएर। अब म मदी गएँ भने त फुपाजु यहाँ
अनि
गाउँ नै बिर्सिनुहुन्छ पनि।
पाइला पनि राख्नुहुन्न,
पक्कै पनि हो।
धन्न मदिक छु र घरिघरि च्याउन आइराख्नुहुन्छ।
अनि होटेल बनाएर होटेलको सरदारनी बनाउला भने घर बनाउँदैछु, अब लाख करोड खर्च हुँदैछ। अनि फुत्की फुत जान्छ नि त हौ,
हो नि,
बस्छन् होला एउटा न एउटा त भनौँ होइन।
गाह्रो भइगयो नि त।
यही पाराले हो भने त फुपाजु त झन् एक्लै होला जस्तो।
दिलुले पनि छोड्यो, अब पुनमले पनि
ल फुपाजु दिलुलाई भनिदिनु त, यो भिडियो मार्फतै भनिदिनु त, तपाईँको मनमा लागेको कुरा गुनासोहरू भनिदिनु त।
होइन, गएको कुरोमा धेरै राम्रो भयो, गरी खाउनु होइन, चिताएको सबै पुरा होस्, धन्यवाद।
मलाई यसरी मिलेर खाउँ,
मिलेर खाउन्, मिलेर खाउन्, बुढासँग
5-6वटा
मलाई पीडा भए पनि म सहेर बस्छु भन्नु न।
बरबर नहोस्। होइन, त्यसरी भन्नु मिल्दैन, फेरि फेरि अर्को ज्वाइँलाई चित्त दुख्छ नि त।
ए र पनि त अब फुपाजुको माया त छ नि त नि।
त्यसो हो, जो चिताएको राम्रो उनीहरू अब माया मोह भएको जस्तो मिलेर खाउन्, गरी खाउन्, राम्रो मिलिजुली होइन, भरिपूर्ण होस्, म त्यही भन्न चाहन्छु।
ल पक्कै पनि यो भिडियो चाहिँ दिलुले पक्कै हेर्छ है, दीक्षाले पक्कै हेर्छ।
त्यही अलिअलि चित्त दुखेको हो।
विशेष गरी दीक्षाको लागि फुपाजुको सन्देश होइन त फुपाजु
हजुर,
हो त हो नि।
होइन? हो ल। अहो पाल्ने रहेछ हौ नानीले
त्यो फेरि अरू बेला हुँदैन, त्यो मकै गोड्ने बेला मात्रै यो कुरा।
हाम्रो नानी त साह्रो काम गर्छ नि।
हो।
खेतालालाई
खै यता हाई गरिदिएको, खै यता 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 लिएर भागेको दिदी। अनि तपाईँ ढाँड दुखिरहेको छ र पनि कोदालो खन्दै हुनुहुन्छ, के हो यो?
अब दुःख भनेर उभिराख्नु भएन त, खन्नु पर्यो नि, बाध्यतै
बाध्यतै हो।
होइन के पो फुपाजु र मैले यत्रो टिल्ल्याउँदा
हो। फेरि मलाई खेताला सघाउँदैनन् के भन्नु,
यो त पर्मामै है सबै
पर्नु त हो त।
तपाईँहरू।
अनि पर्नु त हो त।
अब सबैको सकिसकेपछि ढुक्क
भोलि मलाई सघाइन, अनि भोलि ठग गरेर मैले ढाड दुख्यो भने मलाई सघाउँदैनन्, के गर्नु?
भोलि फेरि त्यसै ठग गर्छन् होइन।
सघाउँदैन है।
फेरि मेरोमा सकिँदैन, के गर्नु भोलि?
अहिलेको सालको मासुको हालात
त्यसो भने त पर्मा त जरो लाउनु पर्यो।
नसके पनि फल गर्नु पर्यो नि।
अनि के छ अनि हाम्रो के अरे तीर्थेनी भाउजूको खबर?
तीर्थेनी
ल त यी पापी
हाँसेको हेर।
कत्रो हाँसेको होला यहाँ ढाड दुखेको बेला।
ठिकै छ। देवर बाबु भाइ नानी बाबु,
होइन, सबैजनाले भाउजू भन्छ, अनि त्यही भएर मैले पनि भने।
ठाङ्रा लाएर भाइरल हुनुभयो भाउजू होइन?
हामी ठाङ्रा, हामी यसरी नै मकै कोरेर मकै फलाएर फेरि ठाङ्रा लाउँछौँ दाजु, अनि फेरि टिकटक बनाउँछौँ होइन।
अनि के छ अब होइन, यसरी अब गर्मी गर्मी छ आज, मौसम अलिअलि घाम लागेको छ। यो गर्मी गर्मी तातो तातो मौसममा कोदालो खनाइन्छ।
हजुर
यो कोदालो खन्दै गर्दा बारीबाटै परदेशीलाई केही सन्देश छ हाम्रो तीर्थ भाइलाई?
ठिकै छ।
जाओस् न दुई वचन मिठो, अस्तिको जस्तै यो मिठो जाँड र चटपटे भातमा भन्ने थियो नि एउटा, हो त्यस्तै केही सन्देश छ?
हजुर ठिकै छ होइन। मौसम राम्रो छ, यतिको गर्मी नै छैन, यतिको शीतल नै छैन। हामी यहाँ बस्नेलाई यतिकै चलिरहेछ। अब हाम्रो गाउँमा ठिकै छ, योभन्दा परदेशमा कति गर्मी होला है। अझै बोल्नु पर्ने दाजु।
अनि कुरै सकेको छैन अनि अझै भन्नु पर्यो नि।
बुढोसँग यो मकै नि अलि लामो भएको खन्दा झन् कति आनन्द हुन्थ्यो होला।
सँगै भएर होइन छिटै आउनु भन्ने खोजेको हो क्या खास चाहिँ?
सम्झेको छु भन्नु न।
सम्झेको छु बुढो भन्छु।
बुढोलाई उता कतै न्यासेरो लागिराखेको होला,
नेस्रो लागिरहेछ। अब यो मकै बारीमा मकै खन्दै गरेको भिडियो हेरेर चित्त बुझाउनु होला भन्नु चाहन्छु होइन त?
हजुर फोनमा नबोलेको पनि एक महिना भइसक्यो।
ल किन त्यस्तो?
बिहेमा नाचेर अरे
बिहेमा नाचेर नि, दिसमा नाचेर नि।
बिहेमा नाचेर रिसाले अनि
रिसले।
म पनि कमको छुइनँ नि त दाजु।
त बिहेमा नाचेर फोन नगरेर त्यसो भने अब भनिदिनु नि त यो भिडियो मार्फत, तन्देरीसँग नाचेको होइन रमाइलो मात्रै गरे हो भनिदिनु नि।
बाहिर अब साह्रै रिसायो भने त गइ पो हाल्ने, अझै
ए गइ पो हाल्ने, त्यसरी त जानु हुँदैन।
जानेको बाटो छान्दैछ बस्नेको बाटो।
फेरि त्यस्तो राम्रो भेटिएन भने नि
ए मन राम्रो भए हुन्छ दाजु।
हाम्रो काका हिरा भन्दा कहाँ
कम त त्यही भएर त छोड्न नसकेको,
नत्र उहिले छोडिदिन्थ्यो होइन।
अहिले छोडिसक्थेँ। कुरा यहाँ बुझ्नु छैन अन्त।
कुरो बुझ्नु छैन पुनः।
कुरो त त्यतातिरबाट बुझ्नुपर्ने त त्यता पो रहेछ त नि।
ल ल, यो सन्देश पक्कै पनि हाम्रो तीर्थ भाइले हेर्नुहुनेछ।
हेरिदिनु होला कृपया, जसरी पनि हाम्रो मिनु आर दाजुले सर्च गरी गरी हेरिदिनु र कृपया।
कृपया रिसाएको हो भने नरिसाउनु होला होइन।
रिसायो भने अलिअलि मुसु मुसु हाँस्दै हेर्नु, मनदेखि रिसाउने दिलदेखि नरिसाउनु।
कुरो क्लियर छ होइन त?
कुरो क्लियर छ। साथीभाइमा रमजम मात्रै गरेको हो होइन कि कसो दाजु?
त्यस्तो सिरियसली होइन,
त्यति सिरियसली होइन,
सिरियसली भए त उहिले जान्थेँ होइन।
सिरियसली भए त अस्ति अस्ति कहाँ पुगिसक्थ्यो नि। ठिकै छ, चलिरहेछ जिन्दगी होइन दाजु।
हो ल ल ठिकै छ। यो पक्कै पनि हाम्रो तीर्थ भाइले यो भिडियो मार्फत सन्देश पाउनुहुनेछ।
मुसुर मसुर भएर हामी सुटी लुटी पेङ्रीलाई ठगेर
ठगिरहेछ हो, साँच्चै ठगेको हो।
भिडियो मार्फत त्यसो नभनिदिनु न, तरिबाहरू छन् लगेर ठगे।
अल्छे रहेछ भन्छ फेरि होइन,
यो भिडियो हेर्ने मार्फत यिनीहरू त डिलेट,
अल्छे रहेछ भन्छ नि फेरि।
यिनीहरू त अल्छी रहेछ भनेर नलाने भयो नि। अब
खत्तम हुने भइगयो। कति बजीसम्म खन्ने आज?
6 बजी भयो,
ठ्याक्कै 6 बज्छ। ल ठिक छ त्यसो भने। निरन्तर आज कति दिन भयो खनेको?
केही 2-3 दिन भयो।
निकै महिना पछाडि यसरी कोदालो खन्दा त कस्तो भयो होला है, ढाँड दुख्यो होला कि दुखेन तिम्रो?
दुखिरहेछ नि दाजु।